माछी जालैमा के होला थाहा छैन आउने सालैमा। र मेरो सहकर्मीहरूले पनि धेरै गाली गरिसके, बच्चा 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 भनेर धेरै भइसक्यो, अब त बाबु ठुलो भइसकेपछि प्लिज कम ब्याक बिपना भनेर धेरै हेर्दा सबै 101 कम्पिटिसनमा छन् अहिले पनि। तँभन्दा म के कम, म पनि राम्रो गर्छु भन्ने खालको। इन्डस्ट्रीमा म सधैँ भन्थेँ बिपना थापाको प्रतिस्पर्धी कोही छैन। म चाहिँ त्यो डायलग बोल्दाखेरि त्यति बेलाको सिचुएसन, त्यति बेलाको माहौलको हिसाबले म धेरै रोएको थिएँ, ननस्टपै रोएको थिएँ, आँसु रोकेकै थिएन कि। मलाई इन्डियन भनेपछि मनै नपर्ने मान्छे पहिला, अब तर इन्डियनसँगै बिहा गर्नु पऱ्यो, बिहा भयो। 5 इयर्स चाहिँ अफेयर थियो हाम्रो, त्यसपछि बिहा भएको। सोच्दैछु let's see, एउटा सरप्राइज प्याकेज भएर चाहिँ आउँछु, आउन चाहिँ।
Hi, it's me Paul and you are watching Cinepati TV.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा अलिक समयपछि म आएको छु। थोरै स्वर पनि गइरहेको छ र यो स्वरको साथमा मसँग एकदमै स्पेसल आज मेरो साथमा गेस्ट हुनुहुन्छ। म पनि उहाँको एकदम ठुलो फ्यान हो र पक्कै पनि तपाईँहरू पनि हुनुहुन्छ होला। लामो समय भयो सिनेनगरीमा उहाँ हुनुहुन्न, तर पनि एकदमै मिस गर्छौँ हामी। वान एन्ड ओन्ली बिपना थापा दी, स्वागत छ the, welcome Nepal.
Hi, thank you.
नेपालमा हुनुहुन्छ अहिले, विशेष केही काम, कति दिन भयो, कहिले आउनुभयो?
काम चाहिँ म आइरहेको छु, काठमाडौँ आउने जाने भइरहेको छ 2-3 महिना, 2-3 महिना। तर पनि अहिले चाहिँ स्पेसली मेरो छोराको भ्याकेसन छ, समर भ्याकेसन 1.5 महिना, त्यसको लागि चाहिँ अब काठमाडौँ नै, गर्मीमा चाहिँ काठमाडौँ नै बस्छु।
त्यसकै लागि कति कति समयपछिको ग्यापपछि आउनुभएको आज?
होइन, 2-3 महिना, 2-3 महिनामा आइरहेको छु, मिडिया कम्युनिकेसन नभएको मात्र हो। हजुर।
यसपालि चाहिँ अलिक बढी भए जस्तो लाग्यो, हुँदैछ सायद। कति इन्टरभ्यू हो यो?
अब भयो 3-4वटा 5-6वटा भयो।
कतिको मिस गर्नुहुन्छ? मैले सोधिहालेँ, इन्डस्ट्रीमा यो धेरै वर्ष भयो होइन, अझ लगभग एक दशकै भयो कि?
भयो, धेरै वर्ष भयो, तर मिस गर्छु इन्डस्ट्रीलाई। इन्डस्ट्रीको मान्छेहरू सबैसँग म सबैसँग चाहिँ टच चाहिँ छँदैछु होइन, तर एक्टिङको उसमा चाहिँ दर्शकहरूबाट चाहिँ धेरै ग्याप भयो, धेरै मिस गर्छु सबैलाई।
कोसँग एकदमै नजिक हुनुहुन्छ यो बिचमा चाहिँ?
सबैसँग, सरिता लामिछाने उसँग पनि एकदम मेरो बेस्ट फ्रेन्ड हो, उसँग पनि धेरै क्लोज छु। त्यसै गरेर अरू आर्टिस्टहरू सुनिल थापा दाई होइन, दिलीपसँग पनि क्लोज छु। सबै मोस्टली मेरो टाइमको सहकर्मीहरू सबैसँग क्लोजै छु म।
छोरा कति वर्षको भयो? यहाँ स्विमिङ गरिरहेको जस्तो देखिरहेको छु मैले होइन, विशेष त छोराकै लागि आउनुभएको छ। कति वर्षको भयो छोरा?
9 वर्ष भयो।
9 वर्ष। छोरै भइसकेपछि त आफ्टर म्यारेज चाहिँ दिदी जानुभएको, कहाँ बस्नुहुन्छ?
हजुर, हो।
इन्डिया।
इन्डिया धार्मिक स्थल हो मथुरा, मथुरामा कृष्ण जन्मभूमि, मथुरामा बस्छु।
कस्तो भइरहेछ बसाइ?
बसाइ राम्रो छ, रमाइलो छ। अब रमाइलो भन्नाले फ्यामिली लाइफ राम्रो चलिरहेछ, no problem.
As a good wife, एउटा मदर भएर बसिराख्नु भएको छ, इन्डस्ट्रीलाई पनि यत्तिको मिस गर्दै हुनुहुन्छ। के छ ब्याक हुने सम्भावना हामीले कतिको देख्न पाउँछौँ बिपना दिदीलाई?
अब चाहिँ सबैले अब दर्शकहरूको पनि चाहना, फ्यामिलीको पनि इच्छा चाहना धेरै थियो, र मेरो सहकर्मीहरूले पनि धेरै गाली गरिसके, बच्चा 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 भनेर धेरै भइसक्यो, अब त बाबु ठुलो भइसकेपछि प्लिज कम ब्याक बिपना भनेर धेरै। अब त्यसको साथसाथै अब मेरो त इच्छा चाहनाको कुनै लिमिटै छैन, म त एउटा कलाकार हुँ होइन। अब मेरो त एउटा पुरा ब्लडमै नै कलाकारिता घुसेको मान्छे, त्यही भएर अब मिस गर्छु इन्डस्ट्रीमा। सोच्दैछु कुनै न कुनै सरप्राइज प्याकेज लिएर चाहिँ आउन सक्छु।
चाँडैभन्दा पछि समय भर्खर भर्खर निर्ता दिदीले पनि एउटा भर्खरै आएर फिल्म खेलिसक्नुभयो, ब्याक टु ब्याक अब बिपना दी पनि भनिसकेपछि अब हामीले फेरि इन्डस्ट्रीलाई एकदम हाम्रो फेभरेट हिरोइनहरूसँग देख्न पाउनेछ चाँडोभन्दा चाँडै। के छ?
अब त्यसको लागि पनि अलिकति टाइम चाहिँ लाग्छ मलाई, बच्चाको स्कुलहरू यताउति सब मिलाउनु पर्छ, त्यसपछि मात्र म इन्डस्ट्रीमा ब्याक हुन सक्छु। अहिले अलिकति टाइम लाग्छ।
प्रायः त हुन्छ नि त द.
म धेरै इच्छुक छु, मतलब इच्छुक छु धेरै नै, चाँडैभन्दा चाँडै इन्डस्ट्रीमा फेरि ब्याक हुन्छु म।
ओके, थोरै मैले अलिकति पुराना दिन सम्झिन चाहेँ। कस्तो थियो त्यो पुरानो एउटा हुन्छ नि त्यो माहौल, सिने नगरीको माहौल, र अहिले सम्झिँदाखेरि चाहिँ कस्तो फिल गर्नुहुन्छ दिदीले?
त्यति बेलाको माहौल त अब आफूहरू त धेरै सानो सानो हुनुहुन्थ्यो होला होइन, त्यही त एकदमै त्यतिखेरको माहौल एउटा पारिवारिक माहौल हुन्थ्यो।
त्यतिखेरकोमा इन्डस्ट्रीका हरेक सिने पत्रकारहरूदेखि लिएर टेक्निसियनहरूदेखि लिएर प्रड्युसर डाइरेक्टरदेखि लिएर कलाकारदेखि लिएर एउटा दर्शकहरूसँग पनि यति क्लोज एउटा पारिवारिक माहौल थियो होइन। एउटा राम्रो माया प्रेम हुन्छ नि, त्यस्तो खालको माहौल थियो। र सानो मेहनतमा चाहिँ धेरै चिज चाहिँ हामीले देखाउँथ्यौँ। टेक्निकल कुराहरूमा पनि धेरै ब्याक थियौँ हामी। अब माइली भन्ने सिनेमा फर्स्ट मुभी नै मैले गरेको होइन, त्यति बेला त्यो माइली नै यत्रो होला। अब अहिले हरेक मुभीहरू सिनेमा स्कोप डिजिटलाइजेसन भइसक्यो होइन मुभिजहरू। अनि त्यही भएर चाहिँ पहिलाको र अहिलेमा चाहिँ धेरै फरक छ। पहिला चाहिँ अब एकदम रमाइलो वातावरण थियो, हुनसक्छ अहिले पनि मन इन्डस्ट्रीमा नभएर होला, त्यस्तै माहौल हुनसक्छ अहिले पनि र होला पनि। तर पनि अहिलेको इन्डस्ट्रीमा जसलाई पनि भेट्छु, कहाँ बिपना पहिला जस्तो त्यो पारिवारिक माहौल, त्यो रमाइलो चिज चाहिँ तैँले भेट्दिनस् अहिले इन्डस्ट्रीमा भन्छन् कि। तर पहिलाको चाहिँ अर्कै रमाइलो थियो हाम्रो टाइममा चाहिँ।
मलाई याद छ त्यो माइलीको एउटा गीतमा चाहिँ हामी एकदम सानसानो हुँदा म धेरै नाच्थेँ। आज दिदी यहीँ हुनुहुन्छ, थोरै अलिअलि नर्भस त छु म दिदीको अगाडि यसरी बोलिराख्दाखेरि होइन, किनकि हामीले सानैदेखि देखिरहेको मान्छे। मैले दिदीलाई थोरै रिक्वेस्ट गरौँ त्यो फिल्मको थोरै गीत थोरै गाउनलाई।
ए माइलीको कति औली अग्ली भए नाच्नलाई गाह्रो भो, कति औली अग्ली भए नाच्नलाई गाह्रो भो, कसिएर पहिरन यो लाउनै साह्रो भो, लौ है माछी जालैमा के होला थाहा छैन आउने सालैमा। यो चाहिँ धेरै मतलब सबै नै फिल्म के अरे गीतहरू हिट भएको थियो माइलीको, स्पेसली यो धेरै। हजुर,
त्यो नाच्ने पनि भएर होला धेरै नै भएको थियो र एकदम त्यो अहिलेसम्म पनि नाचिरहेको छौँ हामी होइन।
त्यो गीतमा पनि एकदम हिट भएको थियो। हो,
र अब अलिकति अब कुरा गरौँ, अहिले अपडेट कति गर्नुहुन्छ तपाईँ इन्डस्ट्रीमा? इन्डस्ट्रीको यो जुन गसिपहरू या फिल्महरू नयाँ
टोटल हजुर, फुल अपडेटमा छु म। सबै यो तपाईँको यो इन्टरभ्यूहरू, तपाईँले लिएको इन्टरभ्यूहरू पनि, तपाईँको यो अरू अरू पनि थुप्रै अनलाइन न्युजहरूदेखि लिएर न्युज पेपरहरूदेखि लिएर टेलिभिजन न्युजहरू, टेलिभिजनको सबै यो पोलिटिक्सदेखि लिएर फुल अपडेट छु म। फिल्म लाइनदेखि लिएर सब पुरा न्युजहरू डेली अपडेटमा हुन्छु।
यसबाट थाहा हुन्छ कतिको भनौँ न
के भइरहेछ इन्डस्ट्री, के भइरहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ।
के भइरहेछ रिसेन्टली चाहिँ
अब रिसेन्टली अहिले अब राम्रै छ, पहिलाभन्दा डेभलप छ मुभीहरू सबै। अब फ्लप भएर प्रड्युसरहरूलाई त्यति प्रब्लम हुने खालको भइरहेको छैन अरे अहिले चाहिँ होइन। अब हरेक मुभीहरूले चाहिँ पैसा कमाइरहेछ, रिटर्न पाइरहेछ, जुन इन्भेस्ट भएको जति इन्भेस्ट छ त्यसको रिटर्न भइरहेछ, सबै राम्रो छ। अनि टेक्निकल कुराहरूमा पनि पहिला र अहिलेमा धेरै चेन्ज छ, सबै राम्रो छ।
कलाकारहरूको जुन अहिले स्टारडमको एकदम कुराहरू आउँछ, यसमा पनि अपडेट हुनुहुन्छ होला। के छ तपाईँलाई चाहिँ एकदमै आँखामा परेको या फिल्म हेर्न नपाएको त्यस्तो कुनै कलाकार हुनुहुन्छ? फलो गरेको नयाँ कलाकार
फलो गरेको भन्दा पनि राम्रो कलाकारहरूमा अब जस्तै साम्राज्ञी होइन, नयाँ न्यू कमरमा अब हाम्रो लागि चाहिँ यहाँ अहिले चाहिँ स्पेसली अब इन्डस्ट्रीको लागि चाहिँ नयाँ होइन, उनीहरू धेरै राम्रो आर्टिस्टहरू, धेरै हिट आर्टिस्टहरू। त्यसै गरेर प्रियङ्का होइन, त्यसै गरेर रिचा, अरू पनि थुप्रै आर्टिस्टहरू छन्। सबैको राम्रो रिस्पोन्स, राम्रो एक्टिङहरू राम्रो लाग्छ, राम्रो छ। उनीहरू पनि ट्यालेन्टेड आर्टिस्टहरू हुन्। नायकहरूमा पनि मोस्टली सबै अहिले त धेरै जसो अब सलोनको पनि राम्रो छ होइन, संयमको पनि राम्रो छ, अनि उता भुवन दाईको छोरा ऊ पनि धेरै हिटमा छ। अरू अरू आर्टिस्टहरू पनि अहिले यो थुप्रै मुभीहरूमा मैले हेर्दा सबै एक सय एक कम्पिटिसनमा छन् अहिले पनि। तँभन्दा म के कम, म पनि राम्रो गर्छु भन्ने खालको पहिला पनि हुन्थ्यो। कलाकारहरूको ट्यालेन्ट जुन अब कम्पिटिसनमा आइसकेपछि सबै।
त्यो बेला चाहिँ त्यसलाई एकदमै या तेरो कम्पिटिसन यो, तिम्रो कम्पिटिसन यस्तो भनेर चाहिँ त्यस्तो को थियो?
मैले चाहिँ कहिले पनि आफ्नो कम्पिटिसनको मान्छेहरू चाहिँ आफ्नो लेभलको प्रतिस्पर्धी भन्छन् नि, त्यो चिज चाहिँ मैले कहिले पनि पाइनँ, किनभने इन्डस्ट्रीमा म सधैँ भन्थेँ बिपना थापाको प्रतिस्पर्धी कोही छैन। या त मभन्दा रेस्पेक्टेड राम्रो आर्टिस्टहरू हुनुहुन्छ, या त मेरो जुनियरहरू मैले माया गर्नुपर्ने आर्टिस्टहरू हुनुहुन्छ। मेरो लेभलको चाहिँ कोही पनि छैन। मेरो सहकर्मीहरूलाई नै या त म उनीहरूलाई मेरो अग्रज, मेरो राम्रो, मभन्दा राम्रो क्याटेगोरीमा राख्थेँ, या त मैले माया गर्ने मेरो जुनियरमा राख्थेँ। त्यही भएर मैले चाहिँ त्यसैले म हिरोइन नभएर एउटा कलाकार हुँ।
त्यो बेलाको सम्झिनु पर्दाखेरि चाहिँ कसलाई एकदमै धेरै सम्झिनुहुन्छ, एकदम धेरै मिस गर्नुहुन्छ त्यो बेलाको तपाईँको समकालीन साथीहरू?
विपना समकालीन साथीभन्दा पनि अब मभन्दा सिनियर त सिनियर हो, तैपनि मैले धेरै काम गरेको छु। अहिले पनि मैले धेरै मिस गर्छु श्रीकृष्ण श्रेष्ठ। उहाँलाई चाहिँ, उहाँ हामी माझ हुनुहुन्न, धेरै मिस गर्छु उहाँलाई चाहिँ।
समाचार सुन्नुभएको थियो, सुन्दाखेरि क्या भन्नु थियो
उहाँ एक्चुली श्री दाईको चाहिँ वहीँ अपोलोमै, इन्डिया दिल्ली अपोलोमै डेथ भएको हो होइन। त्यति बेला म अपोलो आइपुग्दाखेरि चाहिँ म पनि भेट्न आएको थिएँ, मेरो घरबाट 2 आवर्स लाग्छ। म आउँदाखेरि चाहिँ दाईलाई त्यहाँबाट एयरपोर्टबाट मुभ गराइसकेको रहेछ कि मैले भेट्न पाइनँ र अन्तिम दर्शन पनि गर्न पाइनँ। तर पनि इन्डस्ट्रीमा चाहिँ यो मान्छे चाहिँ किन नभएको होला भन्ने चाहिँ मलाई सधैँ धेरै सम्झिन्छु मैले श्री दाईलाई।
नायिकामा अभिनेत्रीहरू
नायिकामा त म मोस्टली सबैलाई निरुतालाई सम्झिन्छु, जललाई सम्झिन्छु। अहिले अब
उता पनि उतै हुनुहुन्छ, भेटघाट हुँदैन तपाईँ?
हुँदैन, म चाहिँ अलिकति यता यता साइडमा छु। त्यस्तै गरेर करिश्मा दिजु, गौरी दिजु होइन, सबै रेखा, सबै आर्टिस्ट सारङ्गा अनि पूजा दिदीहरूसँग डेली अपडेट जस्तै भइराखेको हुन्छु। सबैलाई सम्झिन्छु आर्टिस्टहरूमा पनि, हिरोहरूमा पनि नसम्झिने होइन, दिलीप अब डेली अपडेट जस्तै हुन्छ मसँग पनि होइन, सबैलाई सम्झिन्छु। तर पनि मिस गर्ने हुन्छ नि, जो इन्डस्ट्रीमा नभएर मिस गर्ने भने चाहिँ श्री दाईलाई हो।
ओके, यो इन्डस्ट्रीको कुराहरू पनि छँदैछ, मुभीको कुरा पनि गर्दै हुनुहुन्छ। चाँडोभन्दा चाँडै कस्तो खालको क्यारेक्टर भयो भने चाहिँ अब हामीले बिपना दिदीको कमब्याक हामीले देख्न पाउनेछ?
एक्चुली के हो भने मैले तपाईँलाई अघि पनि भने, म बिपना थापा हिरोइन मात्र नभएर एउटा कलाकार हो। म आफूलाई हिरोइनको लेभलमा राख्दिनँ, म एउटा कलाकार हुँ भन्ने चाहिँ मैले फिल गर्छु र म आफूले आफूलाई सधैँ एउटा कलाकार मान्छु। त्यो भएको एउटा कलाकारको लागि कुनै त्यस्तो यो रोल भए हुन्थ्यो, यस्तो रोल भए हुन्थ्यो, यस्तो क्यारेक्टर भए हुन्थ्यो भन्ने हुँदैन। जुनसुकै क्यारेक्टरमा पनि काम गर्न म मतलब इच्छुक पनि छु र गरेको पनि थिएँ र गर्छु पनि। त्यस्तो कुनै मेरो ऊ होइन, मलाई यस्तो एउटा च्यालेन्जिङ रोल चाहिन्छ, मलाई एउटा यस्तो एकदम टाइटल रोल चाहिन्छ, त्यस्तो खालको डिमान्ड चाहिँ मैले पहिला पनि कहिले पनि गरिनँ र कहिले गर्दिनँ पनि।
आफूलाई सुट हुने खालकोमा यदि अफर आयो भने चाहिँ?
एक्चुली के छ भने मलाई चाहिँ अब श्री दाईको कुरै आयो, श्री दाईले, श्रीकृष्ण श्रेष्ठ दाईले नै मलाई नाम राख्नुभएको थियो आलु हिरोइन भनेर। किनभने म चाहिँ तिमी त्यस्तो हिरोइन हो, हाम्रो फिल्म इन्डस्ट्रीको आलु हिरोइन हो, सिरियस रोलदेखि लिएर बच्चाको रोलदेखि लिएर मोडर्न, एक्स्ट्रा मोडर्न रोल समेत सबैतिर भ्याउने र सबैतिर सबै मुभी सक्सेस पनि भएको र एडजस्ट पनि हुने, सुहाउने पनि, त्यही भएर बिपना चाहिँ आलु हिरोइन हो भन्छन्थ्यो कि। त्यही भएर नै मलाई त्यस्तो रोलको कुनै डिमान्ड छैन, यस्तो होस् उस्तो होस्, वाउ म यस्तो गर्न पाए हुन्थ्यो भन्ने छैन। कलाकार हो, कलाकारले जुनसुकै रोलमा पनि जुनसुकै क्यारेक्टरमा पनि भिज्न सक्नुपर्छ जस्तो लाग्छ।
ओके, मैले त्यसलाई दिदीलाई थोरै रिक्वेस्ट गरेँ, तपाईँको चलचित्रको कुनै त्यस्तो डायलग जुन चाहिँ एकदमै तपाईँलाई पनि मनपर्छ पर्सनली, त्यस्तो कुनै डायलग?
यस्तो त डायलगहरू त धेरै छन् होइन, पर्सनली हार्ट टच मलाई एकदम भित्रै छुने डायलगहरू धेरै छन्। त्यसमा पनि मुस्कान फिल्मको एउटा डायलग छ। मुस्कान भन्ने फिल्ममा चाहिँ उसको भाइटिका हुन्छ। भाइटिकामा चाहिँ मुस्कान भन्ने क्यारेक्टरलाई चाहिँ क्यान्सर हुन्छ। ऊ चाहिँ उसलाई थाहा भइसकेको हुन्छ कि केही दिनपछि चाहिँ ऊ चाहिँ यो संसारबाट जाँदैछ भने उसलाई चाहिँ यो क्यान्सर यति लास्ट स्टेज भइसकेको हुन्छ, अब ठिक हुँदैन भन्ने थाहा छ। अनि त्यसपछि अब दिलीप मेरो दाई हुन्छ त्यति बेला त्यसमा। तर कस्तो दिलीप म, रमेश, अब यो के सुब्रत, यो हामीहरू सरिता, हामी सारङ्गा, हामी तँ तँ भन्ने भएर चाहिँ if you don't mind म तँ नै भन्छु कि, किनभने क्लोज फ्रेन्डहरू हो हामी। अनि दिलीप चाहिँ मेरो दाई हुन्थ्यो। त्यति बेला एउटा डायलग थियो, भैलो बाहिर भैलो कार्यक्रमहरू भइरहेको हुन्थ्यो, अनि मुस्कान भन्ने क्यारेक्टर मैले गरेको थिएँ। त्यसमा चाहिँ एउटा डायलग थियो, आफ्नो दाईलाई सोध्छे मुस्कानले, दाई यहाँ आमाको पूजा हुन्छ, आमाको मुख हेर्ने दिन हुन्छ, बाउको पूजा हुन्छ, बाउको मुख हेर्ने दिन हुन्छ, भाइ पूजा हुन्छ, दाई पूजा हुन्छ, उनीहरूको लामो उमेरको लागि हामी पूजा गर्छौँ, के बहिनी पूजा हुँदैन भन्ने खालको एउटा डायलग थियो त्यसमा। म चाहिँ त्यो डायलग बोल्दाखेरि त्यति बेलाको सिचुएसन, त्यति बेलाको माहौलको हिसाबले म धेरै रोएको थिएँ, नन स्टपै रोएको थिएँ, आँसु रोकेकै थिएन कि त्यति बेला चाहिँ। हुन पनि हो, अब यहाँ एउटा ट्रु हो नि होइन। अनि त्यो डायलग चाहिँ मेरो एकदम मेमोरेबल डायलग हो।
बोल्दाखेरिको डायलग बोल्ने क्रममा धेरै रोयो यसको मतलब। यहाँ चाहिँ नरुस्नु दिदी, आँखा अलिअलि रसाएको जस्तो लाग्यो।
हजुर। त्यो डायलगै त्यस्तो थियो कि अब एउटा केटी मान्छेलाई सुन्दाखेरि सबैलाई त्यस्तो लागिहाल्छ। त्यस्तो हुन पनि हो, आमा पूजा हुन्छ, बाउ पूजा हुन्छ, यहाँ बाउको मुखियानी, आमाको मुखियानी, दिदीबहिनी के अरे ऊ दाईको भाइको पूजा हुन्छ, तर बहिनी पूजा हुँदैन नि होइन। बहिनी पनि त्यति नै इम्पोर्टेन्ट हो। त्यस्तो खालको डायलग थियो मेरो त्यसमा।
र अब जति बेला तपाईँ विवाह गरेर अब भनौँ न प्राय हिरोइनहरूलाई चाहिँ, नायिकाहरूलाई चाहिँ त्यो समयमा एकदमै आरोप लाग्ने गर्थ्यो, बाहिर गयो पलायन भयो भनेर होइन, विवाह गरेपछि पलायन हुन्छ, त्यसमा पनि दिदी पढ्नुभयो भनेर धेरैले सायद कम्प्लेन पनि गर्यो र अहिले पनि गर्छन्। त्यो बिचमा चाहिँ त्यस्तो कुनै त्यस्तो रेस्पोन्सहरू कस्तो पाउनुभयो तपाईँ?
हो, एक्चुअली के हो भने आइमा मान्छेको भाग्यको कुरा हो होइन, को कहाँ कोसँग गएर कतिखेर कहाँनिर गएर जोडिन्छ भन्ने कुरा न तपाईँलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ होइन। अब म आफै नै पहिलादेखि नै अब समय परिस्थिति हो, अब कहाँबाट अब एउटा भनाइ छ नि, लभ is blind. मलाई इन्डियन भनेपछि मनै नपर्ने मान्छे पहिला, अब तर इन्डियनसँगै बिहा गर्नु पऱ्यो, बिहा भयो, अब लभ is blind होइन, अब त्यही भएर। अनि कुनै अब काम गर्ने हिसाबले विदेशीको होइन, अनि आफ्नो इन्डस्ट्रीलाई छोडेर कहीँ एउटा कहीँ विदेश पलायन भएको चाहिँ होइन म। तर सिधा कुरा चाहिँ कस्तो भने अब बिहा गर्दाखेरि हाम्रो रीतिरिवाज, धर्म, संस्कार, संस्कृतिले चाहिँ एउटा आइमाईलाई बिहा गरिसकेपछि लोग्नेको घरमा जानुपर्छ भन्ने हाम्रो संस्कार छ। त्यही अनुसारले नै मेरो अब बिहा भयो, मैले चाहिँ उहाँ गएर बस्नु परेको। अब टाढा भएको हुनाले चाहिँ इन्डस्ट्रीमा चाहिँ काम गर्न पाइनँ, धेरै दुःख लाग्यो, दुःख लाग्छ पनि।
यो बिचमा चाहिँ जब तपाईँले अब पक्कै पनि इन्डियन बिहे गरेको भनेर हुन्छ नि, अब जुन जति पनि कमेन्टहरू आउँथ्यो, त्यस्तो कुनै त्यस्तो कमेन्ट तपाईँलाई याद छ एकदमै, या कसैले चिनेको मान्छे त्यस्तो कुनै रेस्पोन्स याद छ जुनले चाहिँ एकदमै तपाईँलाई चित्त दुखेको थियो?
छैन त्यस्तो खालको, किनभने दर्शकहरूलाई थाहा छ विदेशी बिहा नगरेको भए हुन्थ्यो बिपना दिदी भन्ने खालको चाहिँ कमेन्टहरू आउँछ। तर पनि ठिकै छ दिदी, तपाईँको लाइफ राम्रो भइरहेछ भने नो प्रब्लम, ठिक छ, तपाईँ अब लभ is blind हो भन्छन् सबैले, तपाईँ पनि त्यस्तै भएर होला, नो प्रब्लम गर्छन्। अब भन्न चाहिँ अब कमेन्टहरू चाहिँ सबैले गर्छन् नि, नेपाली कलाकार अब अहिले किन गर्दैन, अहिले हाम्रो क्रिकेटर बाहिर गएर खेल्दाखेरि इन्डियाबाट नखेलेको भए हुन्थ्यो, नेपालबाटै खेल्नु पर्थ्यो होइन। त्यस्तो खालको कमेन्टहरू त अब एउटा पब्लिक फिगर भइसकेपछि पब्लिकले चाहिँ, आफ्नो जनताले चाहिँ, आफ्नो दर्शकले चाहिँ त्यो एक्सपेक्ट चाहिँ गरिहाल्छन् कि हाम्रै देशको होस्, हामी हाम्रै देशमै जे गरून् मेरा कलाकारहरू, हाम्रो कलाकारहरू हामीले मन पराएको यहीँ होस् भन्ने चाहिँ चाहन्छन्। त्यो कुरालाई नेगेटिभ लिनु पनि हुँदैन होइन। अब बिहा गरेपछि अब म मेरो कुरालाई पनि दर्शकहरूले नेगेटिभ लिइदिनु भएन कि बिहा गरेपछि लोग्नेको घरमा जानुपर्ने हुन्छ, त्यही हो।
कति वर्षको लभ पछिको बिहे थियो?
5 इयर्स चाहिँ अफेयर थियो हाम्रो, त्यसपछि बिहा भएको हो।
कसरी भेटमा थियो थोरै मैले सम्झाइहालेँ।
ओके, मेरो हस्बेन्ड चाहिँ एमबिबिएस गर्दै हुनुहुन्थ्यो यहाँबाट, अनि उहाँ जुन घरमा बस्नुहुन्थ्यो त्यो घरको चाहिँ आनन्द ढकाल भन्ने ऊ प्रड्युसर हुनुहुन्थ्यो, उहाँले चाहिँ ऊ बनाउनु भएको थियो कि मुभी बनाउनु लाउनु भएको रहेछ बर्मालाई भन्ने। त्यसमा चाहिँ म हेरोइन थिएँ। उहाँलाई फाइनेन्सियली अलिकति सपोर्टको लागि चाहिँ मेरो हस्बेन्डलाई भन्नुभएको रहेछ, अहिलेको अब हस्बेन्ड भनौँ न, अनि डक्टर साहबलाई भन्नुभयो र उहाँले चाहिँ फाइनेन्सियली सपोर्ट लिनुभएको थियो एज अ स्लिपिङ प्रड्युसरको रूपमा। त्यसपछि चाहिँ हाम्रो चाहिँ त्यहीँबाट भेट भयो, त्यहीँबाट हाम्रो कहानी स्टार्ट भयो।
कहानी स्टार्ट भयो
एज अ डक्टर भन्दा पनि एज अ प्रड्युसरको रूपमा चाहिँ उहाँलाई मैले चिनेको हो।
र अहिले चाहिँ एज जीवनसाथी तपाईँहरू बसिराख्नु भएको छ। सुरुमा त अलिक गाह्रो भयो होला है एडजस्ट हुनलाई?
होइन, सुरु सुरुमा चाहिँ गाह्रो भएन मलाई। सुरु सुरुमा चाहिँ अब अहिले सुरु सुरुमा मेरो मदर इन ल एक्सपायर भइसकेपछि, उहाँको डेथ भइसकेपछि चाहिँ अलिकति मलाई प्रब्लम भयो, किनभने उहाँ एकदम लभिङ नेचरको भइसक्थ्यो, हरेक चिजमा मलाई सपोर्ट गर्ने, हरेक उ गर्ने। त्यसपछि चाहिँ अलिकति मलाई चाहिँ मैले चाहिँ लोन्ली फिल गर्थेँ कि, अनि मेरो साथी भने हस्बेन्ड अब काममा जाने होइन, नभेट्ने धेरै जस्तो, अब बिहान गइसिन्छ बेलुका आइसिन्छ। अनि दिउँसो चाहिँ म सासूसँगै हुन्थेँ, उहाँले एकदम माया गर्नुहुन्थ्यो मलाई मम्मीले। अब उहाँ गइसकेपछि चाहिँ अलिकति मलाई त्यो दिनभरि घरमा बसेर यो दिन काट्न चाहिँ एकदम गाह्रो हुन्थ्यो। अब अहिले चाहिँ त्यो चिज चाहिँ मेरो हस्बेन्डले अलिक सम्झाएर, उहाँले चाहिँ अलिकति टाइम दिएर मलाई त्यो चिजमा चाहिँ फुलफिल गर्नुभयो।
अब चाहिँ के छ, अब मुभी त छँदैछ, अब तपाईँ आफै चाहिँ निर्माण गर्ने सोचमा हुनुहुन्छ क्या?
इन्डस्ट्रीमा चाहिँ मैले सोच्दैछु let's see, एउटा सरप्राइज प्याकेज भएर चाहिँ आउँछु आउन चाहिँ, तर अहिले चाहिँ अनाउन्स चाहिँ नगरिहालौँ के गर्ने भनेर चाहिँ होइन। तर कुनै न कुनै वेबाट चाहिँ म इन्डस्ट्रीमा ब्याक हुन्छु।
सरप्राइज हामीले चाँडोभन्दा चाँडो त्यो सरप्राइज हामीले पाऊँ। दिदीलाई एकदम बेस्ट विशेष यसको लागि। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक?
अन्त्यमा दर्शकहरूलाई हिजोको दिनहरूमा पनि तपाईँहरूले धेरै माया गर्नुहुन्थ्यो फिल्म इन्डस्ट्रीलाई, हामीलाई, हाम्रो अहिलेको कलाकारहरूलाई पनि माया गरिरहनु भएको छ। यसरी नै फिल्म इन्डस्ट्रीलाई माया गर्नुहोस्, माया दिनुहोस्। हामीहरूलाई कलाकार भनेको मायाका भोका हुन्छन्, अरू यही माया सधैँ तपाईँहरूबाट पाइरहँ। Thank you, नमस्ते।
Thank you so much.